बस्ती की गलियों में या बस्ती की गलियों में ओहो या या ढाका टोपीले क्या सुहाएको।
ढाका टोपी लाउने तरिका आउँदो रहेन तँलाई। लाउनु त लाइस, यसलाई यसरी खुम्चाउनु पर्छ होइन।
यतिको भएपछि चाहिँ नेपाली जस्तो देख्यो नि त खुरुक्क।
ल लसुन पनि पठाइदिने अरे, अनि यति लसुन छ एक झोला। गाइस फेरि पानी पर्न सुरु भएको है, साला सरर पानी पर्न थालिहाल्यो। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ होइन म चाहिँ डेरी पुगेर फर्किँदैछु। म र यो को मान्छे हो, मेरो भाइ हो होइन, को मान्छे नभनौँ होइन। सो अनि हामी चाहिँ डेरी पुगेर आएको छौँ, घोडा भाइ भनेर नभनौँ हेली भाइ होइन। सो अनि हामी चाहिँ डेरी पुगेर आइसकेको छौँ। अनि यसो बिहान चाहिँ मौसम आज अलिक खुल्ला छ होइन, खुल्ला हुँदाखेरि चाहिँ मर्निङ भ्यूहरू राम्रो देखिन्छ क्या। हाम्रो गाउँदेखि चाहिँ ठाउँ ठाउँ टाढा टाढाको डाँडाडुडी अनि हिमालहरू राम्रो देखिन्छ क्या। अनि त्यो यसो भ्यूहरू खिच्दै खिच्दै हामी चाहिँ हिँड्दैछौँ आज बिहानै होइन भाइ?
हो हो दाइ।
कति दिनपछि देखेको हाम्रो गाउँदेखि हिमाल, कस्तो दामी देखेको। ए ससुरा मेरो भाइ, Everest mountain of our village, sungrowth our village हो।
घाम पनि निकालेँ मैले, हात मात्रै खिचेँ यति मात्रै।
कालो न कालो देख्छ नि त अनि घामले।
यहाँ बाटोमा
ए मामा घाँस लाउनु भएछ, काट्नु भ्याउनु भएन रहेछ र सघाइदिएको भन्नु नि,
अलिक शीत भएछ र, बाटोमा शीत भएर बिहान बिहानै सर्पहरू पनि आउँछ कि भन्ने डर भयो, काट्नु पो खोज्यो त हौ भनेर।
त्यही भएर सफा गरिदिएको।
ए भान्जा त्यस्तो त मिल्दैन नि भन्नु थाल्छ होला। 8-9 बजीसम्म त बस्यो अनि
कहाँ बसिस्,
घर नि यहाँ के गर्नु बस्यो नि।
के गर्दै बसिस्? यो चाहिँ हाम्रो बिहानको नास्ता आजको।
बस्ती की गलियों में या बस्ती की गलियों में ओहो या या ढाका टोपीले क्या सुहाएको।
मेरो बाबु क्या राम्रो देखेको, क्या राम्रो देखेको, ढाका टोपी लाउँदा त नेपाली जैसे देखेको। ट्याङ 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 ट्याङ। राम्रो देखेको क्या तँलाई, राम्रो ढाका टोपी लगाएर ह्यान्डसम देखाएको छ, ह्यान्डसम। खोइ आइज म ढाका टोपी मिलाइदिन्छु। कसले दिएको यो?
बाजेले लाउनु दिएको।
लाउनु दिएको हो ढाका टोपी? यता एकछिन रोक ल। ढाका टोपी लाउने तरिका आउँदो रहेन तँलाई। लाउनु त लाइस, यसलाई यसरी खुम्चाउनु पर्छ होइन, यसरी खुम्चाउनु पर्छ अनि लाउनु पर्छ क्या चट्टसँगले। यस्तो यता हेर, कता भिलेको छैन। यतिको भएपछि चाहिँ नेपाली जस्तो देख्यो नि त खुरुक्क प्युर गुड बोय। न त तँलाई सुहाएकै थिएन अघि त, पछाडिपट्टि भएन रहेछ। खै झाड। अब के गरेको हो, के गर्दैछौ कामी कामी? आ लौ लसुन पनि लानु, धरान लाने कोपी पठाइदिने रेडी हुँदैछ। ल लसुन पनि पठाइदिने, ल लसुन पनि पठाइदिने अरे। अनि यति लसुन छ एक झोला त छैन, आधी झोला। गाइस एक्कासी धरान सामान पठाउने प्लान चाहिँ क्यान्सल भएको छ। सो अनि यो चाहिँ किनभने भोलि म आफै धरान जानुपर्ने भयो होइन। सो अनि धरान सँगसँगै झापा पनि पुग्नुपर्ने छ काम, विशेष कामले। के कामले हो भनेर चाहिँ तपाईँहरूलाई म भोलि नै बताइहाल्छु होइन। भिडियोहरू भ्लगहरू हेर्दै गर्नु होला। सो अनि इमर्जेन्सी जानुपर्ने भएको कारणले गर्दाखेरि म आफै अब सामानहरू झिकिराख्ने आज, अनि भोलि लिएर जान्छु। अब आजै चाहिँ सामान नपठाउने भएको छ, हिजै झिक्नु त झिकेको आलुहरू पनि होइन। सो अब भोलि आफै सामान लगेर जानुपर्ने भएको छ। बाटो एकदम खराब छ अरे, अब कस्तो हुने हो भोलि हामी जाँदा हेर्छौँ। र अहिले चाहिँ म घाँस काट्न आएको। अब दोकान सामान निकालिदिनु उयोले गर्दाखेरि घाँस काट्न आउनु पनि ढिलो भयो होइन। त्यही अब सामानको अब त्यो के गर्ने कसो गर्ने भनेर यसो घरमा अब व्यवहारहरू यसो मिलाउँदाखेरि अलिकति ढिलो भएको होइन। घाँस काट्न जानु पनि 9 बजिसक्यो, 10 बजीसम्म घाँस काटिसक्नु पर्ने। अब एक भारी मात्रै घाँस काटाइ हुन्छ होला आज चाहिँ।
A few moments later.
Finally मेरो चाहिँ घाँस पनि भारी पुगिसक्यो। अब बिहानलाई चाहिँ यति नै हुन्छ, अब दिउँसो मात्रै काट्ने। खास चाहिँ बिहानै दुई भारी काट्नुपर्ने हो। यो दोकान सामान पुऱ्याइदिनु, धरान पठाउने गाडीलाई भनेर त्यो गर्न आँटेको, के केले गर्दाखेरि भ्याएन। सो अनि अब आज भोलि उता जानको लागि तयारीहरू पनि गर्नुपर्छ, मैदा गर्ने तयारीहरू गर्ने, सामानहरू झिक्ने काम गर्नुपर्छ भरे बेलुकासम्म। हात धुयो माम खानु, माम खानु हात धुयो। यो आइज त। दादा स्कुल गयो है? दाजु स्कुल गयो?
हो कि? हात धुनु जाऊ चेली, हात धोएर भात खाऊ। हातै नधुई भात खाने? पिरेपा पिरेपा। कुन किराको?
चाबीले माथि पहिले।
कुन यो?
त्यो पल्लो कोठा।
खोइ कहाँ छ खुट्टा चाहिँ? चाबी कहाँ छ? खाला खाला किराले नछुनी, त्यो त चिलाउन आउँछ नि त्यो किरा सिधा।
झुसले नगर चिलाउँछ भन्दै थियो काले।
ल आलु नि खानेको केलाएर सक्नुभयो। तेरो बाबाआमा कता गयो भाइ? घरमा छैन? बाबा मम्मी घरमा छैन? कहाँ जानुभयो? ल गाइस, भोलि अब जानु पनि पर्नेछ। शनि बल्लाहरू अलिअलि खोलामा मिलाउनु पर्ने थियो। अब हिँडेपछि अब धरान पुगेर झापा गएर मात्रै नभएर अब पढाइको लागि पनि तयारीहरू गर्नुपर्ने छ, जानुपर्ने छ। सो अनि त्यसले गर्दाखेरि अब खोला आउन नभ्याउन पनि सक्छु म चाहिँ। त्यही भएर आज खोला जाँदैछु बल्लाहरू मिलाइराख्नको लागि। तर पानी पर्ला जस्तो भइरहेछ, बिजोग है, मौसम बिग्रिएर केही छैन। तैपनि अब जति भ्याइन्छ त्यति चाहिँ झिकिराख्ने। आज बिहानदेखि पानी परेको छैन, खोला सफाइ छ भन्ने आश गरेको छु। हेरौँ कस्तो छ। गाइस, खोला चाहिँ खासै बढेको रहेन रहेछ होइन। मैले चाहिँ ठुलो भए बढेर ठुलो भयो कि भन्ने सोचिरहेको थिएँ, तर खोला चाहिँ खासै बढेको रहेन, सफा पनि छ। सो आज बिहानदेखि पानी नपरेको मौका पारेर म चाहिँ यहाँ हल्का भने बल्ल झिक्नु सार्न आएको छु। यो मैले यहाँ झिकेको बल्ललाई चाहिँ उहाँ पर थाकमा पर मैले जति थुपार्दै गरेको थाकमा सार्नुपर्ने छ। सो अनि अब म त्यहीँ सार्छु यसलाई पहिला, त्यसपछि उतल अलिअलि छ क्या बल्ल, त्यसलाई यहाँ साइडमा लिएर यहाँ राख्ने। अनि सुक्छ, फेरि सुकेपछि उँभो सार्नुपर्ने हुन्छ। तर अब त्यो कामहरू चाहिँ खासै भ्याइँदैन होला, तैपनि आज जति भ्याइन्छ त्यति चाहिँ गरिराख्ने। खै मैले खिचेँ कि खिचेन। गाइस, फेरि पानी पर्न सुरु भइगयो है। साला सरर पानी पर्न थालिहाल्यो। यहाँ तल अलिअलि ठाउँ मिलाउनु थियो, त्यो बल्ल एउटा पनि रहेन रहेछ। सो यता चाहिँ अलिअलि रहेछ र झिकिसकेँ। पानी परेर बिजोग पऱ्यो, अब घर लाग्दिने। ल टिमुर टिप्ने बेला पनि भयो है। सो पाकेर यस्तो चिप्लेर झर्न थालिसकेछ। सो अनि मैले चाहिँ टिमुर घर जाँदै गरेको बेलामा टिमुर टिपेको छु होइन। घरमा अब पनि चाहिन्छ, अनि उता दिदीहरूलाई पनि लगिदिनु पऱ्यो भनेर मैले चाहिँ टिमुर टिपेको, पानीले भिजाएर लाक्कु बनाइदियो। अहिले म चाहिँ अहिले घर आएर लुगा फेरेर होइन, एकछिन विश्राम गरेर फेरि गाईबस्तुलाई सोतर ल्याउनु गएको। सो अनि आज सामान पनि बेलुका चाहिँ माथि झिकिराखौँ भन्ने सोच छ, अब के हुन्छ होइन। अब पत्कर ल्याइराखेर भयो भने अब सामान पुऱ्याउनु जान्छु होला दोकान। अहिले फेरि मौसम उक्रेको छ, त्यत्रो घन्टा ठुलो परेको थिएन, अहिले उक्रेर फेरि यस्तो खुल्ला भएको छ मौसम चाहिँ। गाइस, मेरो सिकार यो त्यसले चाहिँ मलाई 2-3 दिन यतादेखि होइन, मतलब 2-3 यतादेखि बारी खन्दैदेखि डिस्टर्ब हानिरहेको थियो, यो बारीलाई छेवर हानिरहेको थियो क्या। अनि चाहिँ झारौँ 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 भनेर मैले चाहिँ अस्तिदेखि साइज जुराएको, बल्ल बल्ल साइज जुरेर मैले चाहिँ यो त्यसको होइन हाँगा झारिसकेको छु। यति भएपछि बारीहरूलाई नि खुल्ला हुन्छ होइन, गाईबस्तुलाई सोतर पनि पुग्छ। अनि यो चाहिँ अब सोतर लानेमा चाहिँ ए के गरेको छु? ओइ कसले दियो यस्तो यसलाई? कसले दियो भाइ यस्तो? खोइ भाले मलाई देऊ न हो त्यो, देऊ न, म नि हान्छु नि त एकचोटि, एकचोटि मात्रै हो। ए देख्यो, म लागेर जान्छु। यहाँ म तान्छु ल पानी। 1 2 3 4 5 6 7 8। खै ल हात थाप, हात थाप, हात थाप, सुई हानु, हात थाप न यता, यहाँ यस्तोमा पो हान्छ त। हो त्यस्तोमा हान्छ, थाप न छिटो, सुई हान्छु, थाप न छिटो। यो सुई कहाँ अनि उता फ्याँक्ने हो त, हान्ने भयो त ट्याङ्गेलो। अच्छा हानु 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 हानु, फिलामा हानु क्या, फिलामा नहान्नु फिलामा। यार म आकाशतिर हान्छु, कतिको उड्दो रहेछ। ल झिक्नु सक्छ के? यस्तै फोहोर पानी त झिक्ने हो तिमीहरूले। लु हान मलाई, हान मलाई, हान।
आमा, भेटेन भाइ, भेटेन। कोरियाको कामदार, म कोरियाको कामदार। हँ? के को खाजा? हँ? भन्दैन त हौ मान्छेहरू।